100 रुपियाँ स्यालेरी।
सेलेरी थियो हजुर, मासिक 100 रुपियाँ मात्र थियो, भत्ता त्यसमा थिएन।
जागिर पहिला वा विवाह पहिला?
जागिर पहिला 2033बाट सुरु
मनमा के प्रश्न उठिरहेको थियो भने एउटा शिक्षक मान्छेले यति धेरै सन्तान त्यतिलाई जन्माउनुको पछाडि समाजको दबाब, परिवारको दबाब, शिक्षकले यति थोरै तलबमा यति धेरै छोराछोरीलाई कसरी पढाउनु भयो? मान्छेहरू अहिलेको जमानामा त एउटा नत्र दुईटा भन्दा बढी त पाल्नै सकिन्न, हुर्काउनै सकिन्न भनेर व्यापक हल्ला छ त सहर बजार गाउँघरतिर सन्तान हुर्काउन धेरै लगानी लाग्छ। पाटोपिटो गर्नुभयो कसैलाई? अलिकति यति यो छोराछोरीमा अलिकति फटा पनि हुन्छ नि, थोरै चुलबुले स्वभावको को थियो अलिक भन्नु न, नलुकाइकन।
मैले। हजुर होइन,
नमस्कार दर्शकबिनहरू, आज म मिठो कुराकानी गर्न काठमाडौँ पुगिसकेको छु। काठमाडौँको बालेन सिटीमा एकजना बासँग कुरा गर्दैछु, बलबहादुर मल्लज्यूसँग कुरा गर्दैछु, जो बागलुङ निवासी हुनुहुन्छ। सरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
मैले बागलुङ जिल्ला थाहा पाएँ जन्म, त्योभन्दा बाँकी मलाई जानकारी भएन। बागलुङको कुन ठाउँमा हजुरको जन्म भयो, कति सालमा भयो, जानकारी त्यहाँदेखि सुरु गरौँ।
बागलुङ जिल्लाको अनि बुर्तिबाङ देवीस्थान भन्ने ठाउँमा मेरो जन्म स्थान पर्न गयो हजुर।
हजुर हजुर,
र
कति सालको जन्म?
मेरो 2014 साल फागुन 28 गतेको जन्म।
अनि शिक्षण पेसामा कति वर्षको उमेरमा लाग्नुभयो? त्यति बेला कति पढ्नु भएको थियो जति बेला तपाईँ टिचर बन्नुभयो?
हजुर म त्यो बेला अन्डर एसएलसीमै थिएँ हजुर। अनि एसएलसी क्लियर भइसकेको थिएन।
हजुर
अनि 2033 साल कार्तिक 1 गतेदेखि म टिचर पेसामा मलाई त्यहाँको व्यवस्थापन सञ्चालक समिति भनिन्थ्यो त्यो बेला।
हजुर
ती सञ्चालक समितिहरूले आह्वान गरे कि मेरो घर व्यवसायले गर्दा म विद्यालयबाट घरमा बस्न लागिरहेको थिएँ।
हजुर
त्यो बेलामा ल हजुरसँग त पढाउन सक्ने क्षमता खुबी छ, हजुर चाहिँ हाम्रो विद्यालयमा अनि विद्यार्थीहरूलाई पढाइदिन आउनु पर्यो भनेर त्यो बेलाका सञ्चालक समितिका अध्यक्षले आह्वान गरेपछि म त्यहाँ विद्यालयमा जुन पहिलो विद्यालय रसानन्द प्रावि हुल्दी कारीकोट भन्ने ठाउँमा अनि सुरुवात गरेँ हजुर।
हजुर। शिक्षण पेसामा मतलब त्यसलाई शिक्षकको अभाव थियो, तपाईँलाई शिक्षक बन्नुपर्ने परिस्थिति आइपर्यो, हजुरले स्वीकार गर्नुभयो र शिक्षण पेसामा आउनुभयो।
हजुर
कति वर्ष जति हजुरले शिक्षण पेसामा लाग्नुभयो?
म 2033बाट शिक्षण पेसामा लागेपछि अनि मैले 2040मा म थायी शिक्षक हुन पुगेँ, स्थायित्व भयो। त्यसपछि मैले एसएलसी क्लियर गर्नै पर्ने भयो। त्यो भएर म हाम्रो जुन नेपाली विद्यार्थीहरू र नेपाली शिक्षकहरूले अध्ययन अध्यापन गराउने भारतको बनारस, काशी बनारसमा अनि गएर म त्यहाँ एसएलसीको अध्ययन सुरु गरेँ। त्यसपछि मैले 6 महिना त्यहाँ अध्ययन गरिसकेर इक्जाम दिएपछि, परीक्षा दिएपछि म अनि सेकेन्ड डिभिजनमा उत्तीर्ण भएँ, हुन सफल भएँ हजुर।
शिक्षण पेसामा नलागेको भए के पेसा अपनाउनुहुन्थ्यो जस्तो लाग्छ?
म यो शिक्षण पेसामा बाध्यता नपरेको भएदेखि मैले बिजनेसतिर पनि सुरुवात गरिसकेको थिएँ।
ए के थियो त्यस्तो?
अनि मैले हाम्रो गाउँको सेन्टर पर्ने ठाउँमा
हजुर।
कपडा, किराना सामानहरू राखेर अनि चारैतिरबाट आउने एउटा दोबाटो जस्तो ठाउँ परेको ठाउँमा भवन थियो, त्यो भवनलाई किनेर अनि त्यो ठाउँमा मैले बिजनेस पनि सुरु गरेको थिएँ हजुर।
सेवानिवृत्त चाहिँ कहिले हुनुभयो, रिटायरमेन्ट?
म सेवानिवृत्ति चाहिँ म 2074 चैत्र मसान्तमा म अनि अनिवार्य अवकाश भएँ हजुर।
स्यालेरी कति थियो सुरुमा?
सुरुमा म जिल्लाबाट नियुक्ति पाउँदा 2033 सालमा 100 रुपियाँ मात्र स्यालेरी थियो।
100 रुपियाँ स्यालेरी,
हजुर, मासिक 100 रुपियाँ मात्र थियो, भत्ता त्यसमा थिएन।
बिना भत्ता रु 100मा तपाईँले शिक्षण पेसा सुरु गर्नुभयो।
सुरु गरेँ।
100बाट सुरु भएको जागिरले कसरी 100ले पुग्यो?
हजुर। त्यसपछिको कुरामा मैले जुन कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो यो देशमा, त्यो बेला कृष्णप्रसाद भट्टराईले सिधै 100 रुपियाँ थपिदिनु भयो हरेक शिक्षकको लागि।
हजुर। ए
अनि त्यसो भएर 200 रुपियाँ पुगिसकेपछि केही पैसा त्यो समयमा सामानहरू किन्न सस्तो पर्थ्यो, धान चामल सस्तो पर्थ्यो, अनि कोदो मकैहरू सस्तो पर्थ्यो।
हजुर।
गाउँको विद्यालयमा पढाउने गर्थेँ। अझ
जागिर पहिला वा विवाह पहिला?
जागिर पहिला 2033बाट सुरु गरेँ, अनि 34-35 सालमा अनि विवाह गर्ने कार्यक्रम भयो।
परिवारमा छोराछोरी कति?
त्यो बेला 2035 सालमा विवाह भइसकेपछि 2036 सालमा मेरो एउटा जेठी सुपुत्री छोरीको जन्म भयो।
पहिलो चाहिँ लक्ष्मी घरमा आगमन भएको।
हजुर, छोरीको जन्म भयो। अर्को छोरीको जन्म भयो, माइली छोरी। त्यसपछि दुई बहिनी छोरी जन्मेपछि ठुलो छोरा जन्मेको थियो। हजुर।
ए
अनि 3 महिना भए। त्यसपछि मैले परिवार नियोजन गर्न अनि आवश्यक ठानेको थिएँ।
मैले पनि मेरो मनमा के प्रश्न उठिरहेको थियो भने, र शिक्षक मान्छेले यति धेरै सन्तान त्यतिलाई जन्माउनुको पछाडि समाजको दबाब, परिवारको दबाब, तपाईँले परिवार नियोजन गर्न जाँदै थिएँ भन्नुभयो, त्यो कुरा उठाउनु भएको छ?
जबकि म परिवार ठुलो छोराको जन्म भइसकेपछि परिवार नियोजन गर्न म अग्रसर भइरहेको बेला मेरा पूर्वज हजुरबुवा अनि बुवाहरूले ओहो एउटा छोरा के छोरा, अनि एउटा आँखो के आँखो, अनि एउटा छोरा हुँदैमा परिवार नियोजन गर्न हुन्न भनेर उहाँहरूले रोक्नुभयो मलाई।
बुवाहरूले भनेपछि
बुवा र हजुरबुवाहरूले मलाई रोक्नुभयो।
ए
गाउँमा त्यो बेला अनि बन्ध्याकरण टोली, घुम्टे टोली गाउँमै जान्थ्यो र म अग्रसर भइसकेको मान्छेलाई उहाँहरूबाट म रोकिएँ।
तपाईँसँग एउटा त्यो किसिमको विचार चाहिँ आएको थियो, त्यति जन्माउनु न लागेको थियो।
हजुर, आएको थियो।
तर एउटा शिक्षकले यति थोरै तलबमा यति धेरै छोराछोरीलाई कसरी पढाउनु भयो? मान्छेहरू अहिलेको जमानामा त एउटा नत्र दुईटा भन्दा बढी त पाल्नै सकिन्न, हुर्काउनै सकिन्न भनेर व्यापक हल्ला छ त। सहर बजार गाउँघरतिर सन्तान हुर्काउन धेरै लगानी लाग्छ भन्छन्, मेसो नजानेका।
शिक्षण पेसाको साथसाथै मैले घरमा एउटा गाई वा भैँसी पाल्न सुरु पनि गरेँ।
ए वैकल्पिक स्रोतहरू, आर्थिक स्रोतहरू खोज्नुभयो तपाईँले।
हजुर हजुर। अनि त्यो गाई वा भैँसी पाल्दा पाल्दै मैले त्यहाँबाट घिउहरू जम्मा गर्ने, बिक्री गर्ने, अनि छोराछोरीलाई कापी कलमको व्यवस्था मिलाउने र छोराछोरीलाई दुध गोरस खुवाउने सम्म व्यवस्था गरेँ।
तपाईँको पालामा बजार चाहिँ त्यही नजिकै थियो, तपाईँको घरदेखि नजिक थियो वा त्यो घिउ जम्मा गरेको टाढा लगेर जानु पर्थ्यो?
घिउ बेच्नलाई अलि टाढा जानु पर्थ्यो।
कति दिन हिँड्नु पर्थ्यो वा दिन थियो, घन्टा कति के थियो समय लाग्ने?
होइन, बिहान गएर बेलुका आउने ठाउँ बुर्तिबाङसम्ममा गएर बेच्न सकिन्थ्यो।
ए त्यहाँ पुग्नु पर्थ्यो है?
हजुर, बिहान गयो अनि दिउँसोभरि यसो किनमेल गऱ्यो, त्यो भएका आफ्नो सामग्री घिउ बिक्री गरेर सरसामान किनेर फर्किन सकिन्थ्यो।
हजुर। अनि छोराछोरीलाई संस्कार चाहिँ असाध्यै राम्रो संस्कारमा हुर्काउनु भयो। अहिलेका छोराछोरी अहिलेको समयमा चाहिँ मान्छेले पैसा त कमायो, सन्तानलाई राम्रो बनाउन नसकेर त्यो कमाएको पैसा पनि पलभरमै सकिएका छन्, धेरैको घर उजाड भएको छ।
हजुर हजुर हजुर।
तपाईँले कस्तो किसिमको वातावरण छोराछोरीमा बनाउनु भएको थियो? उनीहरूलाई बोल्न, तपाईँसँग क्वेसन प्रश्नहरू राख्न सजिलो वातावरण बनाउनु भएको थियो, कस्तो थियो परिस्थिति?
हो, मेरो लागि साह्रै राम्रो प्रश्न सोधिराख्नुभयो। अनि मैले ती नानीहरूलाई जब छोराछोरी कर्मैसित ती बढ्दै हुर्किँदै जाँदै गर्दै गए, तिनीहरूलाई मैले राम्रो अनि उनीहरूलाई ज्ञान दिने अनि उनीहरूलाई राम्रो भाषा विषयमा अनि धेरै मैले सिकाउने काम गर्थेँ र उनीहरूलाई कुनै पनि नराम्रो किसिमको भाषा बोल्न नदिने र अरू साथीभाइसँग, छरछिमेकी इष्टमित्रसँग पनि मिठो बोली भाषा बोल्नुपर्छ, यसरी हजुरज्यू तपाईँ गरेर बोल्नुपर्छ नानी हो, र पढ्न लेख्नमा अग्रसर हुनुपर्छ भनेरै सिकाउने गर्थेँ।
हजुर हजुर।
त्यही भएरै मेरो सम्पूर्ण छोराछोरीहरू पढ्न लेख्नको लागि एकदम मेहनती र उत्कृष्ट हुँदै गए। ती सबै छोराछोरीहरू प्रायःजसो फर्स्ट र सेकेन्डभन्दा पछि परेनन्।
अब जस्तो अहिले पछिल्लो चरणमा अघिकै कुरा त्यही कुरामा जोडिन सक्ने कुरा भनेको छोराछोरीले पैसा लिएर आउँदा बाबामा खुसी हुन्छन्, तर कहाँबाट आयो, कसरी आयो, कसरी कमाइस्, मलाई तेरो पैसाभन्दा तेरो राम्रो बानी व्यवहार चाहिन्छ भनेर चाहिँ कमाइ भन्ने चलन छ।
हजुर।
त्यसले गर्दा धेरैले दुःख पनि पाएको छन्। अहिलेको मान्छे अलि आर्थिक प्रभावमा बढी परेको छ, तर तपाईँले आर्थिक भन्दा पनि बौद्धिक प्रभावलाई बढी प्राथमिकता दिनुभयो, संस्कारलाई बढी प्राथमिकता दिनुभयो, जुन अहिलेको समाजमा भेटिँदैन।
हजुर। हजुर।
सबैलाई एउटै किसिमको व्यवहार गर्न बाउ बनेर कतिको कठिन छ वा सहज छ?
हजुर, त्यो अनि हामी आफूमा सक्षम हुनु पर्यो र त्यति कठिनाइ मैले मानेन। मैले सबै छोराछोरीलाई समान रूपले हेर्ने मेरो आदत बस्दै गयो। त्यसैले मैले सबै छोरालाई छोरीलाई अनि समान देखेर उनीहरूलाई शिक्षामा अघि बढाउने काम गरेँ।
अलिकति छोराछोरीमा चाहिँ कहिलेकाहीँ यसो सानो हुँदा अलि हात उठाउने पाटोपिट्ट गर्ने गर्नुभयो कसैलाई? अलिकति यति यो छोराछोरीमा अलिकति फटा पनि हुन्छ नि थोरै, चुलबुले स्वभावको को थियो अलि भन्नु न, नलुकाइकन।
मैले हजुर होइन, मेरो छोराछोरीहरूमा सबै अनुशासित थिए। अनि
तीमध्ये पनि हुन्छ नि अलिक चुलबुले तपाईँसँग अलिक नजिक अलिक को को थियो नि त्यस्तो को छ?
मैले प्रायः छोराछोरीहरू एकै समानै मान्ने गर्थेँ हजुर। र मैले यो जीवनमा छोराछोरीलाई नराम्रो वचन र हात उठाउने, उनीहरूलाई पाट्टपुट्ट पिट्ने काम यो जीवनमा गरेन, उठाएन।
हातै उठाउनु भएन।
मैले विद्यालयमा पढाउँदा पनि बच्चाहरूलाई मैले राम्ररी सम्झाएर बुझाउने काम गरेँ र विद्यालयमा पनि मेरो ठुलो रेकर्ड छ। मैले बच्चाहरूलाई फकाइ फुलाइ गरेर मात्र सिकाउने काम गरेको र मेरो घरका परिवारका बच्चा बच्चीलाई मैले कुनै नानीहरूलाई हात नउठाएको रेकर्ड छ।
बुहारी गयो, छोरा उतै विदेश, आफूसँगै भइदियो जस्तो, देशमै बस्दै जस्तो भएन?
हाम्रो देशमा अब ब्याचलरसम्म पढेर अध्ययन गरेर अनि जागिर पाउनेको मेलोमेसो नपाएपछि, नआएपछि उनीहरू बाध्यता भएर विदेश पलायन भएका हुन्।
हजुर। देशको परिस्थितिले मनस्थिति बदल्यो र देश छोड्ने पर्ने अवस्था आयो।
हजुर हजुर, किन भन्दा योग्यता अनुसार काम गर्न पाएनन्।
योग्यता अनुसार पाएन। यहाँ त के भन्छन्, पार्टीको पछि लाग्नु पर्यो, झन्डा उठाउनु पर्यो, झोला बोक्नु पर्यो, गलत कुरालाई सही भन्नु पर्यो, सिधा रुखलाई पनि बाङ्गो भन्नु पर्यो, बाङ्गो रुखलाई पनि सही भन्नु पर्यो, पार्टीको अघि पछि लाग्नु पर्यो, ढुङ्गा मुरा गर्नु पर्यो, बल्ल हातमा जागिर आउँछ।
हजुर पर्यो। हजुर हजुर हजुर
त्यो भएर बरु विदेश जान चाहिँ सजिलो, हातमा राजधानी चाँडो आउँछ देशमा जागिर भन्दा है।
विदेश। हजुर, ठुलो छोरा र बुहारी अनि उनीहरू भने विदेश गएनन्। जब यहाँ ब्याचलर गरे, मास्टर डिग्री पनि गरे ठुलो छोराले र बुहारीले नि लगभग 12 क्लास पास गरिन्। त्यसपछिका दिनहरू उनीहरूले बुहारी अस्थायी टिचिङ गर्दैछिन् भने ठुलो छोरा अब स्थायी भएको अहिले 10 वर्ष भइसक्यो।
ए
र उनी मैले अनि सुरुवात गरेको विद्यालयबाट सुरु गर्दै अनि नियुक्ति पाएर त्यहाँबाट पढाउन सुरु गर्दै अहिले देवीस्थान मावि जहाँ म सुरु नियुक्ति भएको थिएँ र अन्तिममा अनि पेन्सन निस्कने कार्यक्रम पनि त्यसै विद्यालयबाट गरेको थिएँ र सोही विद्यालयमा अहिले छोरा बुहारी अध्यापन गराउँदैछन्।
तपाईँले नै पढाएको विद्यालयमा हजुरका छोरा बुहारी पढाउँदै हुनुहुन्छ, कस्तो सौभाग्यको कुरा है।
हजुर हजुर हजुर
तपाईँले नै अझै उहाँहरूलाई पढाउन त्यहाँ समायोजन हुन त अझै सजिलो भयो होला, किन तपाईँले गरेको त्यो इमान्दारपूर्वकको शिक्षण पेसामा निरन्तर जुन लाग्नु भएको थियो त्यसले गर्दा उहाँहरूलाई पनि सजिलो भयो, स्थायी भएर जानुभयो झन्।
हजुर हजुर, मलाई जे होस् छोरा बुहारीदेखि सन्तोषजनक छ। अब ठुलो छोरा र बुहारीले मैले सेवा गरेकै विद्यालयमा उनीहरूले सेवा गर्ने मौका पाइरहेको र अनि माइलो छोरा पनि योग्यता अनुसार अनि विदेश गए पनि राम्रै काम गरिरहेको हुँदा र माइली बुहारी पनि पढे लेखेकै भएको कारणले मलाई सन्तोषजनक छ। हजुर।
काठमाडौँमा कोसँग हुनुहुन्छ, को को हुनुहुन्छ काठमाडौँमा यो डेरा?
अहिले कान्छो छोरा साथमा र एउटा नातिनी साथमा छिन् र मेरो म्याडम साथमा राखेर यहाँ बस्दै आएको अहिले 8औं वर्ष भयो सर।
कान्छोरा पेन्सन साथमा, कान्छो छोरा पनि साथमा, जीवन सङ्गिनी साथमा, नातिनी।
हजुर, साथमा। हजुर।
कतिको ध्यान दिन्छन् नातिनीको माया कति लाग्छ, कतिको ध्यान दिन्छ नातिनीले?
हजुर, धेरै माया लाग्छ। अनि नातिनी हजुर साँच्चै हो।
भन्छ नि साउभन्दा बढी ब्याजको माया भन्छ भन्छन्, त्यो साँच्चै हो? अब मैले त महसुस गरेको छैन।
अब कान्छो छोरा पनि अब पढे लेखेको ज्ञानी भएको नाताले उसले पनि अब डिग्री पढ्दैछन्। त्यसो हुँदा
उहाँलाई पनि विदेश पठाउनुहुन्छ, हजुरसँगै राख्नुहुन्छ?
मैले सकेसम्म त आफ्नै देशमा सेवा गर्ने मेलो बाटो खोज्ने हो बाबु भन्दैछु हजुर।
यतै बसाल्न
र उसले खोइ यहाँ सेवा गर्ने कुनै सरकारी जागिरको व्यवस्था होला जस्तो छैन, विदेश जान पर्छ कि भन्दैछन्। म यसमा अलिकति शोचनीय अवस्थामा छु हजुर।
सोचिने।
र नातिनीको पढाइ धेरै राम्रो छ र नातिनी पनि मेरो धेरै प्यारो छिन् र उनी सधैँ अनि क्लासमा प्रथम श्रेणीमा पास हुने गरिरहेकी छन्।
ओहो, पढाइ सबैको राम्रो छ है।
हजुर,
अनि तपाईँलाई आफ्ना छोराछोरी सबैको नाम याद छ त?
याद छ सर।
सुनौ न है, म किनकि यो उमेरसम्म आइपुग्दा कतिजनाको याद हुँदैछ, कति भुल्न सकिँदो रहेछ, म सुन्न चाहन्छु एकचोटि।
हजुर, अब जेठी छोरीबाट सुरु गरौँ।
सुरु गरौँ एकदम, मैले त्यही भनेको।
जेठी छोरी मिना कुमारी मल्ल।
ए हजुर,
अब माइली छोरी चन्द्रकुमारी मल्ल, अनि साइली छोरी दिपा कुमारी मल्ल,
हजुर,
कान्छी छोरी नरेन्द्र कुमारी मल्ल।
छोराहरूमा?
छोराहरूमा जेठो छोरा बालेन्द्र मल्ल, बुहारी अनि प्रीति मल्ल, माइलो छोरा विमल मल्ल, अनि बुहारी सरस्वती खड्का मल्ल।
हजुर,
अब कान्छो छोराको विवाह भएको छैन हजुर, ऊ विश्व मल्ल।
नातिनीको नाम?
नातिनी सुहानी मल्ल।
अझ यो त
सुहानी मल्लको एउटा भाइ छ, अनि उसको नाम विमांश मल्ल।
ए उसको नाम याद छ? विमांश मल्ल।
हजुर, ऊ सानै क्लासमा पढ्दैछ हजुर अहिले।
त्यो गाउँ घर डाँडा पाखा बागलुङको त्यो मन पर्यो वा यी डाँडाभन्दा अग्ला अग्ला यी घरहरूको बिचमा सानो कोठामा सीमित रहनु मन?
ओहो सर, यहाँ यो काठमाडौँको महलै महलको बिचमा बस्नभन्दा रमाइलो त अनि आफू जन्मेकै ठाउँ आफ्नै बागलुङ जिल्लाको सेरोफेरोमा रमाइलो छ, अनि खुल्ला वातावरण छ। त्यहाँको समाजमा रिझे भिजेको परियो, अनि त्यस जिल्लाभरिकै अब एउटा गाउँठाउँ मात्रै नभएर जिल्लाभरिकै मान्छे प्रायः जसो चिनी जानेका छन्। जुन बागलुङ जिल्लाको एरियामा 3वटा विद्यालयमा म घुम्दै अनि सरीसरी पढाउँदै गर्दा मेरो समय 41 वर्ष बितेको छ। त्यसले गर्दा पनि म धेरैसँग परिचित छु र धेरैले मलाई माया गर्नुहुन्छ र म पनि उहाँहरूप्रति आभारी छु। हजुर।
तपाईँसँगै 10 कक्षासम्म पढ्नु भएको साथीहरूको नाम याद होला हजुरलाई? कोही एक दुईजना साथीको नाम जोसँग तपाईँ सँगै बस्नुहुन्थ्यो, सँगै पढ्नुहुन्थ्यो, बाल्यकाल बिताउनु भएको थियो साथीहरू?
हजुर, मेरो ठाउँबाटै जानुभएको, मेरो साथमा जानुभएको साथीहरू एउटा गङ्गाधर शर्मा पौडेल हुनुहुन्छ।
हजुर हजुर,
उहाँ पनि टिचरबाट पेन्सन निस्केर बुर्तिवाङको बजारमा घर बनाएर बस्नुभएको छ।
अरू साथी?
अनि अर्को तेजेन्द्र मल्ल भन्ने हाम्रै वडा नम्बर 1 का हुनुहुन्छ, उहाँ मेरो भदै पर्नुहुन्छ र उहाँ पनि मसित साथसाथै एसएलसी क्लियर गर्नुभएको हो।
हजुर।
र अर्को एउटा साथी मानबहादुर रामाजाली मगर भन्ने हुनुहुन्छ, उहाँ अहिले बिजनेसतिर हुनुहुन्छ।
हजुर।
उहाँका छोराहरू टिचर हुनुहुन्छ र बुबाले बिजनेस गर्नुहुन्छ। उहाँ पनि मेरो साथी हो, सँगै हामीले एसएलसी गरेको हो।
त्यति बेलाको राजनीतिक माहौल, तपाईँहरूले शिक्षण पेसामा प्रवेश गर्दै गर्दाको परिस्थिति कस्तो थियो?
त्यति बेलाको परिस्थिति पनि हामीलाई अब सुहाउँदो मिल्दै थियो हजुर। र अनि प्रधान पञ्च, उपप्रधान पञ्च, वडा अध्यक्ष, वडा सदस्यहरूले अनि काम गर्ने गर्नुहुन्थ्यो।
हजुर।
र अनि हामीहरूलाई व्यवस्थापन पनि उहाँहरूबाटै हुने गर्थ्यो।
त्यति बेलाको तपाईँले भोगेको त्यो परिस्थितिको राजनीतिक राम्रो वा अहिलेको गणतन्त्रको यो परिस्थिति राम्रो? तपाईँले दुई तिनवटा राजनीतिक माहौल बुझ्न पाउनुभयो यो उमेरसम्म।
हजुर।
अहिलेको परिस्थिति राम्रो वा त्यति बेलाको राम्रो? तपाईँलाई कतातिर बढी मन रमायो भनौँ, बढी मन खुसी भयो भनौँ?
अब समय समीक्षाबाट हेर्दाखेरि त्यो बेलाको जुन पञ्चायत कालको समयमा प्रधान पञ्च, उपप्रधान पञ्चहरूले पनि काम राम्रै गर्नुहुन्थ्यो। र अनि वडाका सदस्यहरूले पनि वडा वडामा काम राम्रै गर्नुहुन्थ्यो। त्यो बेलाको अहिलेको जस्तो आधुनिक थिएन। जुन बेला त्यहाँ उहाँहरूबाट जनतालाई कजाउने काम हुन्थ्यो, अनि झारा लगाउने भन्ने, जनतालाई बाजा बजाएर बाटो खनाउने, अनि अरू कुनै गाउँमा यसो सानो ठुला योजनाहरूको काम गर्नु पर्यो भने पुरै जनता बोलाएर जनताहरूलाई विद्यालयमा जम्मा पारेर अनि विद्यालय खोल्ने, विद्यालयका समस्याहरू समाधान गर्ने, अनि बाटोका समस्या समाधान गर्ने, खानेपानीका व्यवस्था समस्या समाधान गर्ने काम सबै जनता लगाउने काम हुन्थ्यो त्यो बेला। र अहिले र त्यो बेलाको समय फरक छ। अहिले के छ भने सरकारबाट पनि रकम जस्तै नयाँ योजनाको लागि रकम दिइन्छ, आउँछ, पठाउँछ। त्यो बेला सरकारबाट रकम आउने कुरा थाहा थिएन।
ए।
अनि सबै जनताले आफै जुटेर गर्नु पर्थ्यो। अनि विद्यालयहरू सञ्चालन गर्न पनि चन्दा उठाउनु पर्थ्यो, टिचर थप्नु पर्थ्यो। अब सरकारले थोरै थोरै सहयोग, अनुदान सहयोग एउटा प्राविलाई जम्मा 1100 आशा रकम भनेर दिने गर्थ्यो। अनि त्यसभन्दा बाहेक अनि चन्दा उठाउनु पर्थ्यो, विद्यार्थीलाई शुल्क लाउनु पर्थ्यो। 1 2 3 कक्षादेखि शुल्क उठाउने गरिन्थ्यो। त्यसरी चलाइएको थियो हजुर।
तपाईँको जिन्दगी त निकै रमाइलो, सङ्घर्ष, मिठो, गजबको रहेछ है।
हजुर, अब मलाई के भयो भनिबक्सिन्छ भने अनि घरमा अलि सानै उमेर अवस्थामा अलि दुःख कष्ट पर्न गयो। मेरो आमा अनि म पढ्दा पढ्दै, म हाई स्कुल पढ्दा पढ्दै मेरो आमा बितिबक्स्यो।
हजुर।
बुवा अनि सिङ्गल हुनुभयो, भाइहरू साना भए, अनि जेठो दाजु म परेँ। त्यसले गर्दाखेरि मैले हाई स्कुल पहिले पुरा गर्न नसकेको कारण हो। र जुन मेरा भाइहरू, म मुनिका भाइहरू 3 भाइ थिए, तिनीहरू साना साना थिए। त्यस्तो अवस्थामा मेरो मुवाको स्वर्गवास हुन गयो।
आमाको निधन, अब एउटा पहाडको जीवनयापन, अनि जेठो छोराको जिम्मेवारी, तुरुन्तै शिक्षण पेसामा लाग्नुपर्ने, त्यो कारणले बिहे भन्ने चाहिँ ढिलो सोच्नु पर्यो।
हजुर। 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 हजुर।
सिन्धुलीबाट यहाँ आएर हजुरसँग अन्तर्वार्ता लिन पाएँ, खुसी लाग्यो।
बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रम लिएर फेरि फेरि आउँदै गर्नुहोला भन्ने आशा राख्दै आजको कार्यक्रमबाट बिदा माग्छु हजुर।
हस्, धन्यवाद दर्शकबिनहरू। सिन्धुलीबाट 9 घन्टाको यात्रा पार गरेर यहाँ आइपुग्दा मैले बलबहादुर सरसँग कुरा गर्न पाएँ, एउटा शिक्षकको जीवन, समग्र जीवन यापनलाई बुझ्न पाएँ, सङ्घर्षलाई बुझ्न पाएँ। हस्, भिडियो मिठो लाग्यो होला, राम्रो लाग्यो होला भन्ने विश्वास छ। आजलाई बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।